रबि लामिछानेको कुरा पनि, अब रबि लामिछानेले त्यसमा बिगारेको हो भने त सजाय गर्दै त भइहाल्यो नि, अल्झाएर किन राख्ने भनेको नि। सजाय गरिदिएपछि उनी चाहिँ जेल भुक्तान गर्छन् अथवा यहाँ हाम्रो दीपक मनाङेले भने नि त, रबि लामिछाने लगायतका जम्मै त्यहाँबाट बाहिरिए, तर दीपक मनाङेले के भन्यो भने म त सजाय भुक्तान गर्न आएको हुँ, भागेर जान्न, म सजाय भुक्तान गर्छु।
हो।
अब अहिले त उनीहरूको, अब दीपक मनाङेलाई हामीले गाली मात्रै गऱ्यौँ होइन त, रबि लामिछानेको हामीले गुणगान मात्रै गायौँ, टोपबहादुर रायमाझीको गुणगान मात्रै गायौँ। अब त्यो गृह सचिव भन्ने फटा त अहिले पनि बेपत्तै होला। अब यसले के देखायो भनेदेखि दीपक मनाङेलाई डन भनेर बदनाम गर्थे, जुन चाहिँ अहिले चाहिँ महेश बस्नेतलाई भनिरहेछन्, महेश बस्नेतलाई मात्रै पनि डन मात्रै भनेर भनिएको हो। तर अहिले केपी ओलीलाई, केपी ओली पनि त एमाले पनि हो नि त, एमालेलाई चाहिँ चुनौती हुँदाखेरि वास्तवमा त्यसलाई टेक केयर गर्ने त फेरि त्यही डन देखा पर्यो त। फेरि अब उनी डन हुन् भनेदेखि पार्टीका सच्चा कार्यकर्ता र नेताहरू आउनु पर्यो नि त अगाडि। अहिले त पार्टीमाथि आक्रमण भइरहेछ नि त। केपी ओली कस्ता हुन् भन्ने कुरा अर्कै हो, तर त्यो त एउटा पार्टीको नेता हो, देशको निवर्तमान प्रधानमन्त्री हो नि त। उसको शासकीय शैली कस्तो थियो भन्ने छलफलको विषय भयो। उनले चाहिँ राज्याधिकारलाई दुरुपयोग गरेको हो भनेदेखि कानुन बमोजिम दण्डित गर्ने कुरा पनि छँदैछ। तर एउटा मानव अधिकार, एउटा नेताको रूपमा, एउटा पूर्व प्रधानमन्त्रीको रूपमा पाउनुपर्ने सुरक्षा र चाहिँ अन्य कुराहरू त उसले पनि पाउने होला नि त। म चाहिँ राजा वीरेन्द्रको हकमा भन्थेँ क्या, तिमीहरू चाहिँ राजा वीरेन्द्रलाई तिमीहरू प्रतिगामी भन्थ्यौ, के के जाति भन्थ्यौ, त्यो कारण ऊ दण्डनीय थियो, त्यो कुरा मैले माने। तर हेड अफ the स्टेटले त सुरक्षा पाउनुपर्छ होला नि त। त्यति बेर विद्या भण्डारी थिइन्, जस्तो विद्या भण्डारीमाथि चाहिँ यस्तो किसिमको आक्रमण भयो भनेदेखि सुरक्षाको जिम्मेवारी कसको त? एमालेको, नेपाल राष्ट्रको, नेपाली सेनाको, कसको त भन्थे। आखिरमा राष्ट्रपति रामचन्द्र कोइराला कि के अरे यिनीहरू, रामचन्द्र पौडेलको त भागाभाग भयो, आक्रमण नै भयो, बल्ल के के भएर ज्यानसम्म बच्यो, तर राष्ट्रपति भवन चाहिँ सुरक्षित हुन सकेन।
पौडेल,